हेर्नुहोस् त त्यहाँनिर।
होइन, अबको विकल्प त हर्क साम्पाङ नै हो नि, हेर्नु है।
ए हर्क साम्पाङ नै हो।
अबको विकल्प होइन,
कसरी त अब यो गफ गरेर देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ भन्छ नि त।
होइन होइन, सुध्रिनु पर्यो। यदि हर्क साम्पाङलाई कसले कसरी चिन्छन्, अब कसले कसरी हाल्छन्, त्यो कुरा अलग पाटो भयो होइन।
अँ
हर्क साम्पाङको एउटै कुरा के भने श्रमवादलाई सबैले मान्छन्, इभन बालेनले पनि मान्छन् जस्तो लाग्छ मलाई होइन।
हो हो
श्रमवादलाई सबैले मान्छन् र उहाँको श्रमवादलाई चाहिँ देशमा चाहिँ पहिला पहिला नेकपा एमाले नै पनि होइन, उनीहरूले पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने विभिन्न खालको योजनाहरू ल्याएको थियो।
अँ हो ल्याएको।
त्यसै गरी अहिले चाहिँ हर्क साम्पाङको चाहिँ एउटा श्रमदान अथवा श्रम योलाई चाहिँ जोडेर जुन एउटा जनता जनता मिलेर चाहिँ देश अगाडि बढाउनुपर्छ, प्रविधि पनि यसमै जोड्नुपर्छ भन्ने उहाँको जुन अभियान छ, त्यो अभियानलाई चाहिँ म चाहिँ जहाँ जस्तो भए पनि श्रमिक र श्रमलाई चाहिँ म सबैलाई नमस्कार गर्ने मान्छे हुँ।
अँ
म आफू पनि श्रमलाई विश्वास गर्ने मान्छे हुँ होइन।
अँ
त्यो भएर यो भनौँ न कसैले गरेको हाउगुजी कसैले, किनभने श्रमिकलाई हाम्रो नेपाली संस्कार नै कस्तो छ भने श्रमिकलाई चाहिँ इज्जत गर्न नसक्ने संस्कार छ क्या हाम्रो।
हजुर हजुर
त्यसलाई चाहिँ म पनि थु नै भन्न चाहन्छु हेर्नु है, किनभने जसले श्रम गर्छ उसलाई चाहिँ हेय दृष्टिले होइन, उसलाई चाहिँ तल्लो दर्जाको नागरिक भनेर बुझिन्छ कि यहाँनिर होइन।
अँ
किनभने श्रमजीवी भनेको उसले आफ्नो श्रम गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छ नि त होइन।
हो
भनेपछि उसले न लुटेको छ, न कसैलाई चाहिँ धोखाधडी गरेको छ, न केही चाप्लुसी गरेको छ, आफ्नो श्रम गरेर आफ्नो गुजारा परिवार मजाले चलाइरहेको छ। त्योभन्दा आनन्द जीवन कहाँ हुन्छ के होइन। भनेपछि एउटा श्रमवादलाई अबको विकल्प भनेको श्रमवाद नै हो।
हजुर
श्रमवादका नेताहरू अझै जोडिएर उहाँहरूले चाहिँ यसलाई चाहिँ जोडेर अगाडि लान सक्नु पर्यो होइन। हरेक ठाउँमा एउटा उदाहरणीय मात्रै होइन, यो त नेपालभरि फिजाउनु पर्यो। हाम्रो श्रमले जस्तो पहिला पहिलाका हाम्रा जति पनि तन्त्रकै कुराहरू गर्नु, श्रम जहाँ पनि चाहिन्छ हेर्नु है।
हजुर
तन्त्रको कुराहरू हेर्नु, धार्मिक कुराहरू हेर्नुहोस्, ठुला ठुला मठ मन्दिरहरू कसरी श्रम बिना निर्माण भएको भनेर यिनीहरू होइन, कसैले योजना ल्याएर निर्माण भएको भनेर त्यहाँ त त्यतिखेर त श्रम गरिएको थियो।
छैन। अँ
त्यतिखेर अलग कुरा हो, सेनाहरूलाई बढी प्रयोग हुन्थ्यो होइन, किनभने एउटा राजाले बनाउँथे, श्रम त सेनाद्वारा गराइन्थ्यो नि त त्यहाँनिर होइन।
गरेको गरिन्थ्यो हजुर अँ गराइन्थ्यो हजुर
भनेपछि अहिले पनि के छ भने अब मोबाइल चलाएर होइन, ल्यापटपमा चाहिँ नि ऊ हेरेर यहाँ चाहिँ कुनै निर्माण त हुँदैन हेर्नु, निर्माण गर्नु त श्रम चाहिन्छ होला।
हुँदैन चाहियो
त्यो खेती पनि खेती गरेको भनेर मैले च्याट गरेर खेती गरेको स्टन्ट बनाएर त्यो चाहिँ हो स्टन्ट खास भन्ने भने होइन।
अँ
भनेपछि अब त्यसरी त देशको विकास त हुँदैन हेर्नु होइन।
हुँदैन
रोबो कि त त्यहाँनिर चाहिँ कुनै एउटा विकासको केही ऊ औजारहरू जति पनि अब जहाँसम्म यहाँले अब हाम्रो अहिले विज्ञान प्रविधि मन्त्रीको कुरा गर्नुभयो होइन, अघि गर्नुभएको थियो है।
हजुर हजुर
यसमा म एउटा कुरा चाहिँ के भन्नु छ भने भन्न चाहन्छु भने विज्ञान प्रविधि मन्त्री भनेको चाहिँ पहिलादेखि कराइरहनु भएको हो यो क्षेत्रमा होइन।
हो
व्यक्तिगत रूपमा मैले पनि उहाँलाई एक दुईचोटि भेटेको पनि छु है।
अँ
र मलाई चाहिँ के लाग्छ भने विज्ञान प्रविधि मन्त्री महावीर पुनज्यूले उहाँले छुट्टै मन्त्रालय भन्दा नि उहाँको त्यही विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतै उहाँले छुट्टै एउटा कमिटी समिति बनाएर पनि उहाँले चाहिँ आफ्नोले गर्न खोजेको कामलाई गर्न सक्नुहुन्छ कि। कानुन बाधक छ भने बरु कानुन सच्याएर भए पनि त्यसरी अगाडि बढ्नु भयो भने राम्रो हुन्छ।
सच्याएर
नत्र भने उहाँले भनेको चाहिँ छुट्टै प्रवर्धन विज्ञान प्रविधि प्रवर्धन मन्त्रालय भनेर उही कार्यकर्ता अनि आफ्ना आफन्त भर्ती गर्ने केन्द्र मात्रै हो जस्तो लाग्छ मलाई त। हर्क साम्पाङको आँखा चाहिँ त्यहाँ पुगेछ क्या अहिले होइन।
अँ
हर्क साम्पाङको आँखा त्यहाँ पुग्यो। अब त्यो आँखाले चाहिँ केही सहयोगको एउटा भनौँ न एउटा भावना, एउटा चाहिँ इमोसन आयो उहाँलाई होइन।
अँ अँ
उहाँले सहयोग गर्छु पनि भन्नुभयो, सायद गर्नु पनि हुन्छ होला, त्यो गरेको राम्रो पनि हो।
अँ अँ
तर कतिपयले यसैलाई स्टन्टको नाम दिने, कसैले चाहिँ यस्तै उहरूलाई चाहिँ नि, तर वास्तवमा के पनि हो भने हामीले 10-5 हजार दिएर दुई चार छाक खालान्, हर्क साम्पाङले 50,000 दिएर केही काम गर्लान्, त्यो स्थायी समस्या समाधान होइन हेर्नु, त्यो भनेको अस्थायी मात्रै हो।
खालान् गर्लान् होइन अस्थायी हो।
सरकारले स्थायी समाधान कसरी गर्ने भन्नेतर्फ आज होइन भोलि होइन, ढिला नगरिकन अहिले नै उहाँ सरकारले चाहिँ निर्णय हुने गरी के कसरी कहाँ छ बाधा, के अरे बाधाहरू कहाँ छ त्यो कुराहरू हेरेर समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो समाधानतर्फ लागेन भने सरकार पनि धरापमा छ हेर्नु है।
अँ हजुर अँ अँ ए सरकार धरापमा छ कसरी भन्दै हुनुहुन्छ फेरि गुरुले फेरि?
सरकारलाई अब अहिले जनताहरू सरकार धरापमा छ नि होइन, सरकार किन धरापमा छैन? तपाईँ मान्नुहुन्छ जनता सडकमा बलेर मर्ने यत्तिकै आएको हो यो कुराहरू होइन?
अँ अँ
हामी मान्छौँ, हामी हाम्रा सुदन गुरुङ मन पर्ला, कसैलाई बालेन शाह मन पर्ला होइन, कसैलाई हर्क साम्पाङ मन पर्ला, तर जनता बाटोमा आगो लगाएर मर्नुपर्ने बाध्यता कसरी आयो?
अँ अँ
जनताको चाहिँ पडिरहेको एउटा बसिरहेको बास गाँसबास खोसिएर होइन, अहिले बाटामा चाहिँ मागेर चाहिँ यसरी दुई चार पैसा कसैले दिन्छन् र हामीले दुई चार छाक भात खाउँला भन्ने अवस्थामा कसरी पुगे होइन?
अँ अँ
यसलाई त सरकारले चाँडोभन्दा चाँडो व्यवस्थापन नगर्ने हो भने होइन, यहाँ आगो कतिखेर झोसिन्छ र हामी पनि पछाडिबाट ढुङ्गा हान्ने, पछाडिबाट गोलीसोली नै बोकेर जाने भनेर तयार छन् हेर्नु पुराना दलकाहरू होइन, मौका हेरेर बसिरहेछन् उनीहरू, उनीहरूले दिनु भएन।
अँ ए मौका हेरेर बसिरहेका छन्। अँ त्यो मौका चाहिँ अहिलेको सरकारले दिनु भएन।
त्यो मौकालाई यदि सरकारले भने माइती घर लगायत।
अँ अँ
होइन। देशका चाहिँ जति पनि सुकुम्बासी भयो होइन, जति पनि यो अब जनतालाई अब तर्स, अब सरकारी वर्दी लगाएको छ, अब पचासौँ हजार लाखौँ फाइन तिराएको छ, कतिले चाहिँ नि अब फाइनै तिर्न सकेनन् रे भनेर नाम लिस्ट निकालेको छ हेर्नु है होइन।
अँ अँ अँ
अब त्यो कस्तो हुँदो रहेछ भने अब यो एउटा त मैले त के पनि मैले त पटक पटक भन्ने गरेको छु हेर्नु है, किनभने यो सादा हामी मान्छेकै लागि मान्छे बाँचिरहेको हो कि, मानव धर्म नै पहिलो धर्म हो होइन।
अँ हो हो, पहिलो धर्म छोडिदिनु।
अरू धर्म छोडिदिनुहोस्, हिन्दू मुस्लिम क्रिस्चियन यो सब छोड्नुहोस् होइन, यो मानव धर्म नै पहिलो धर्म हो होइन।
अँ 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 पहिलो धर्म पऱ्यो।
मान्छेले मान्छेलाई सहयोग गर्नुपर्ने होइन, यो जात भातको नाम यो त झन् पछाडिको कुरा भयो होइन।
अँ
भनेपछि यो यस्तो समयमा 21औँ शताब्दीमा आएर अब जनताले चाहिँ नि अब सरकारकै ज्यादतीका कारणले आत्महत्या गर्नुपर्ने होइन, सरकारकै ज्यादतीका कारणले गर्दाखेरि भोक भोगै बस्नुपर्ने, सरकारकै ज्यादतीका कारणले हस्पिटलबाट हाम फालेर मर्नुपर्ने होइन।
अँ पर्ने, अँ
यस्तो खालको अवस्था आयो भने त अब जति नै पपुलर आए पनि, प्रधानमन्त्री आए पनि यहाँ कहाँ रहन सक्छ, टिक्न सक्छ र? सक्छ र होइन।
अँ सक्दैन।
किनभने भोलि कुनै थोरै पछि छोला उसलाई पनि छुने नै हो समस्याले हेर्नु।
अँ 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 अँ
जो जनता बनेर बाँच्छन् उनीहरूलाई त समस्याले छुने नै हेर्नु होइन। जो अब नेताकै पछि वरिपरि घुम्छन् उनीहरूलाई पुगिसरी देश विदेश भ्रमण लगाए सबै कुरा सुविधा छ, उनीहरूलाई त त्यो फिल नहोला।
नहोला।
तर जनता बनेर जब हेरेपछि बल्ल थाहा हुन्छ कि पीडा के छ जनताको भनेर होइन। यदि यो भन्दा भन्दै सरकारले जुन अब 100 दिन 3 महिना पनि कटिसक्यो नि त अहिले होइन, सरकारको खासै त्यस्तो हेर्न लायकका कुराहरू दुई चारवटा कुराहरूभन्दा बाहेक देशको चाहिँ एउटा मुहार फेर्ने कुराहरू।
हो,
अब अर्को कुरा चाहिँ के पनि भनिँदो रहेछ यहाँ भने नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा रहेछन्, कसैले स्विजरल्यान्ड बनाउँछु भन्दा रहेछन् है।
हजुर,
हाम्रो छिमेकी कहाँ छ भन्ने चाहिँ बिर्सिँदो रहेछन् कि हामी इन्डियाको छेउमा छौँ हेर्नु है, इन्डियाको छेउमा छौँ।
अँ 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 छौँ, हजुर, अँ
अब इन्डियाको कुरा गर्ने हो भने अब फेरि अब मलाई अलिकति इन्डिया विरोधी पनि भन्लान् फेरि होइन।
अँ
इन्डियाले सरकारले गर्ने विकास धेरै गरेको छ हेर्नु, तर इन्डियाले त्यत्रो रेलवे स्टेसनदेखि लिएर बाटोको पिचदेखि लिएर मार्बलै मार्बल बनाइसक्यो, तर जनताले थुकेको पान खाएर थुकेको थुक चाहिँ हरेक रेस्टुरेन्टमा, हरेक बाटामा, हरेक रेलवे स्टेसनमा फोहोर चाहिँ त्यत्तिको त्यत्तिकै छ।
हजुर, बाटो त्यति छ,
सरकारले विकास चाहिँ गरेको रहेछ कि।
गरे आएको रहेछ।
भनेपछि जबसम्म चेतना जाग्दैन नि जनताको, तबसम्म चाहिँ सरकारले मात्रै गरेर पनि केही हुँदैन रहेछ है भन्ने कुरा चाहिँ त्यहाँ हेरेर पनि थाहा हुन्छ हेर्नु।
अँ के हो, अँ
पहिला कुरा त हाम्रो सरकारले पनि के गर्नु पर्यो भने जनताको चेतनालाई बढाउनु पर्यो होइन, जनताको चेतनालाई बढाउने खालका कार्यक्रमहरू ल्याउनु पर्यो।
पर्यो, ल्याउनु पर्यो।
भनेदेखि मैले त के पनि भनिरहेको छु भने यो जुन यो साधना मेडिटेसन, जुन मान्छेले क्रोध कसरी आउँछ, मान्छेहरू पीडित के कारणले हुन्छ, हिजोको कारणले पीडित, अब कतिपय मान्छेले त यही समयमा पनि कतिपय मान्छेहरूलाई त कतिखेर आत्महत्या गरौँ भनेर उनीहरूले प्लानिङ बनाएर बसिरहेको पनि हुनसक्छ क्या, बस्छन् नि उनीहरू।
ए प्लानिङै बनाएर बसिरहेको छ कतिपय।
अब पीडै पीडा उनीहरूलाई अब सरकारबाट कुनै अब न ब्याङ्किङ नीति राम्रो छ हेर्नु, लोन डुबेर जग्गा बेचे पनि न बिक्री हुन्छ, अब आर्थिक कारोबार ठप्प छ हेर्नु है।
अँ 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 नबिक्री हुन्छ, ठप्प छ,
अब हामीले अगाडि जे देखिए पनि भएको त त्यही हो नि त होइन।
त्यही हो त्यही हो।
भनेपछि हामी चाहिँ समाजमा मुख देखाएर हेर्न लायक छैनन् उनीहरू है।
अँ
अब जाउँ ऋणै ऋण छ बाहिर निस्क्यौँ भने बिजनेस डुबेर बर्बाद भइसक्यो, कोरोना खोइ के के आन्दोलन 23-24 दुनियाँले गर्दाखेरि बिजनेस व्यापार सबै कुरा ठप्प होइन।
ऋण अँ बर्बाद छ, ठप्प
अब मान्छे विदेश जानेको लाइन भनेको तपाईँको यहाँ एयरपोर्टमा मात्रै होइन, दिल्ली यहाँको लाइन दिल्ली एयरपोर्टसम्म पुगिसकेको छ होइन।
पुगिसकेको छ। अँ
अब यहाँको लाइन विदेश जानलाई दिल्लीसम्म पुगिसकेको छ हेर्नु, तपाईँ मान्नु नमान्नु है, मैले त लाइनै देखाएको छु है।
अँ हो, अँ
अब त्यो चाहिँ त्यो छ भनेपछि न यहाँ रोजगारको सिर्जना छ।
अँ
अब यहाँ भोलि के गरेर खाने भन्ने मान्छेलाई सोचेरै डिप्रेसन भइसकेको छ कि होइन।
अँ
अब डिप्रेसनको औषधि चाहिँ बरु बढी बिक्री होला होइन, त्यहाँबाट राजस्व आम्दानी हुन्छ भने त्यो गरे हुन्छ होइन।
अँ अँ
नत्र भने चाहिँ यो जनतालाई चाहिँ एउटा सेकाएर, जनताको ढाड सेकाएर जुन एउटा ढुकुटी भरेर अनि राज्यले चाहिँ सधैँभरि चाहिँ उ गरेर नि भन्ने नीति चाहिँ यो गलत छ। किनभने बरु जनतालाई चेतनामा लैजानु, चेतना जगाउने कामहरू गर्नु पर्यो, उनीहरूको मान्छे थप्नु पर्यो बरु सरकारले होइन चेतनाको लागि।
अँ अँ
अब तपाईँ मैले त भनिरहेको छु नि, अब जस्तो ट्राफिकले के अरे महानगरले होइन, अब तरकारीहरू पसलेहरू फुटपाथे पसलेहरूलाई हेर्नु त आक्रमण गरेको, स्थान किन तोक्न सकेन, समय किन तोक्न सकेन भन्ने ठुलो गल्ती हो कि सरकारको होइन।
हजुर, तोक्न सकेन। हो, अँ
स्थान तोकिदिनु पर्यो, यो ठाउँमा गर नि त बाबा तिमीहरू होइन भनेर तोकी त दिन सक्छ नि त यार, हो किन भन्नु त होइन।
अँ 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 समझ,
समय तोकिदिन सक्छ। त्यहीँ ब्याङ्ककमा तपाईँ हामी हिँड्न जाउँ कि राति त्यही सडकमा पुरा रातभरि व्यापार लाग्छ, बिहान 6 बजेपछि ट्याक्क सबै सफा, त्यहाँ बजारै थियो जस्तो हुँदैन कि।
अँ अँ हुँदैन।
रातभरि जान्छन् मान्छे, किनमेल गर्छन्, खान्छन्, त्यहाँ चाहिँ नि मजा, व्यापारीलाई पनि रातिको व्यापार उनीहरूलाई भयो, दिनभरि जान्छन् सुत्छन्, आफ्नो एउटा गाडी हुँदो रहेछ गाडीमा लान्छन्, व्यापार गरेर खाने ठाउँ त भयो नि त त्यहाँ के होइन।
अँ भयो भयो। अँ
त्यो खालको एउटा यिनीहरू यत्रो विदेश घुम्छन्, यत्रो उ गर्छन्, यिनीहरूले त्यो खालको नीतिहरू चाहिँ गरिबलाई पनि समेटेर लाने चाहिँ किन यिनीहरूमा चेतना आएको छैन भन्ने चाहिँ मलाई अचम्म लागेको छ त्यो कुरा चाहिँ।
गुरुसँग अहिलेको समय अहिलेको परिस्थिति अनुसार मैले यहाँनिर कुरा गर्न गइराखेको छु।
हजुर
जस्तै अब दिन प्रतिदिन यहाँनिर आत्महत्या, आत्मादाह गर्नेको यो के हो, यो किन यस्तो भइराखेको अवस्था छ? तपाईँहरूको यो दिव्यदर्शीले हेर्दाखेरि अथवा अङ्क ज्योतिष तरिकाले हेर्दाखेरि, धार्मिक रूपले हेर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो खालि आत्मादाह, अब हेर्नुहोस् त 2-3 दिन लगभग लगातार दुईजनाको त निधनै भइसकेको अवस्था छ भनेदेखि एकजना हस्पिटलमा अब उपचार त हुनुहुन्छ भनेदेखि त्यति मात्रै नभएर धोबी खोलामा पनि एकजनाले हाम फालेर उहाँले पनि आत्महत्या गर्नुभयो। यो के भइरहेछ? यो त प्रत्यक्ष देखेको एउटा पात्र मात्रै हो। यस्ता कति छन् कति छन्। अहिले पछिसम्म के भइरहेको छ, किन यस्तो भइरहेको छ, कि कसरी चाहिँ यो यस्तो हुन पुगेको हो? मैले यो सम्बन्धीको यो हजुरको यो अङ्क ज्योतिष तरिकाले हेर्दाखेरि।
यस्तो छ हाम्रो कस्तो हुन्छ भने साधनाको एउटा मैले हिसाबले भन्दाखेरि जस्तो हाम्रो शरीरमा चक्रहरू हुन्छ हेर्नु है।
हजुर।
यो चक्र भनेको चाहिँ यो इनर्जी, ऊर्जा, इनर्जीको चाहिँ इम्ब्यालेन्स भयो भने अब कुनै अब क्रोधको कारणहरू बढ्छ, पीडाको कारणहरू बढ्छ होइन।
हजुर।
यसले गर्दाखेरि चाहिँ हाम्रो जुन ऊर्जा छ नि, ऊर्जा इम्ब्यालेन्स भयो भने चाहिँ हामीले ब्यालेन्समा राख्न सकिएन भने होइन, अकस्मात चाहिँ निर्णय, हठात निर्णय होइन, सानो पीडाको कारणले गर्दाखेरि, कारण जेसुकै पनि हुनसक्छ।
सक्छ।
अब किनभने तपाईँको अहिले पछिल्लो समयमा राजनीतिक एउटा केही न केही परिवर्तन गर्छौँ भनेर युवाहरूले नेतृत्व लिएको अवस्था छ होइन। अब यहाँ चाहिँ कतिपय कुराहरू अब निरन्तर आइरहेका चलिआएका चलनहरू, अब धर्मको कुरोमा पनि कतिपय कुराहरू उठिरहेछ होइन।
हजुर।
धर्मैको हाम्रो एकजना माताले पाथी भएर के माताले पनि बिख खाइन् भन्ने कुरा पनि आइरहेछ हेर्नु। यो चाहिँ कस्तो हो भने एउटा त कलियुगको एउटा भन्न बढ्दै गएको यो पनि हो हेर्नु होइन, प्रभाव पनि हो।
हजुर। परापनि हो।
अर्को कुरा चाहिँ यो ऊर्जाको चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई अकस्मात जब कुनै निर्णय लिन पुग्छ नि, त्यो चाहिँ अब कस्तो हुन्छ भने आत्मदाह, आत्महत्या भनेको चाहिँ एउटा अब उनीहरूले कतिले चाहिँ योजना बनाएर गर्छन् हेर्नु, म यसरी मर्छु भनेर उनीहरूले मर्नुभन्दा अगाडि नै निर्णय गर्छन्, डोरी सोरी लिएर गएर अथवा हाम फाल्नलाई पनि कुन ठाउँमा हाम फाल्दा हुन्छ त्यो सबै कुराहरू उनीहरूले चाहिँ हेरेर उनीहरूले चाहिँ त्यो हुन्छ।
गर्छन्।
आत्मदाह भनेको चाहिँ क्रोध, हाम्रो शरीरबाट निस्किने एउटा क्रोध भन्ने एउटा ऊर्जा हुन्छ। त्यो ऊर्जाको कारण चाहिँ उनीहरूको हठात निर्णय, उनीहरूलाई भएको पीडालाई उनीहरूले सहन नसकेर विशेष गरी चाहिँ अब हुन्छ नि हामीले अब लभसबमा परेका केटाकेटीहरूले पनि हात काट्ने होइन, त्यो आफ्नो शरीरलाई चाहिँ क्षति पुर्याउने खालको गतिविधि हरकतहरू गरेको हामीले यदाकदा सुन्ने देख्ने पनि गरेका छौँ होइन।
हजुर। देखिन्छ। हजुर हजुर
त्यो किन गर्छन् त भन्दाखेरि त्यो चाहिँ उनीहरूको यो खास हाम्रो शरीर भनेको नि प्रकृतिकै सम्पत्ति हो कि।
हजुर।
यो जुन अब मान्छेले अब भगवान् भगवान् भन्छन् नि होइन, अब भगवान्को अर्थ नै थाहा छैन होइन कतिलाई है।
हजुर।
अनि अर्थ नै थाहा छैन, अनि कसैले भगवान् मान्छु भन्छन्, कसैले भगवान् मान्दिनँ भन्छन् है, कसैले मलाई भगवान् आयो भन्छन्, कसैले के भन्छन्।
भन्छन्।
अब भगवान् भनेको पहिलाको त बुझ्नु पऱ्यो नि त होइन।
पर्यो।
भनेपछि भगवान् पछाडि हामीले ऊर्जा, भगवान्को ऊर्जालाई भगवान्ले बनाएको जति पनि यो सृष्टि छ होइन, भगवान्कै विज्ञानमा छौँ कि हामी अहिलेसम्म होइन।
छौँ।
हामीले किनभने अर्को विज्ञान भनेको अर्कै कुरा हो, अर्को विज्ञान भनेको रोबोटिक्सको दुनियाँ होइन। अब 23औँ 24औँ डाइमेन्सन भनेको छुट्टै डाइमेन्सन हो होइन।
हजुर।
अहिले हामी थर्ड जेनेरेसन थर्ड डाइमेन्सनमा छौँ होइन। Fourth dimension, fifth dimension, six dimension भनेको कुरा अर्को कुरा हो। अब त्यहाँको विज्ञानको प्रगति हुँदै जाँदाखेरि मानवीय सभ्यतालाई नै जोगाउन गाह्रो हुन्छ हेर्नु। किनभने रोबोट तबसम्म मात्रै कन्ट्रोलमा रहन्छ जब रोबोटले अर्को रोबोट बनाउन सक्दैन।
बनाउन सक्दैन,
उनीहरूले एउटा रोबोटले अर्को आफै निर्माण उनीहरूले गर्न सक्ने भयो भने उनीहरूको शत्रु के हुन्छ? मानव हुन्छ हेर्नु।
मानव हुन्छ,
त्यतिखेर मान्छेलाई उनीहरूले सिद्ध्याउने कसरी भन्नेतिर उनीहरूलाई भोक लाग्दैन, उनीहरूलाई प्रकृति भए पनि मतलब छैन, नभए पनि मतलब छैन हेर्नु।
मतलब छैन।
त्यतिखेर हो विज्ञानको परिवर्तन होइन, भगवान्को त्यतिखेर मान्दिनँ भन्न नि पाइयो।
पाइयो।
तर अहिले त हामीले भगवान्कै प्रकृति, अब भगवान् भनेको त भ भनेको भूमि पृथ्वी तत्त्व, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु, वायु तत्त्व हावा जुन छ होइन, अब अ भनेको अग्नि तत्त्व, अब न भनेको निम जल तत्त्व, यही पाँचवटा तत्त्वलाई नै भगवान् भने हो कि यसको अर्थ नै यो हो। भनेपछि हामीले अब भगवान् खोज्नलाई मान्छे अब आतुर देखिन्छन् होइन, यो भगवान्ले दिन्छ कि त्यो भगवान्ले दिन्छ कि होइन। भगवान् भनेको अब मान्छेहरू भन्छ नि, अब कतिपय त धामी झाँक्रीका नाममा अब देखाउन जान्छन्, हेराउन जान्छन् होइन। एउटा ज्योतिष भनेको नि एउटा विज्ञान हो हेर्नु होइन।
हजुर।
ज्योतिष पढेर आफूले गरेर पढेर काम गर्न पाइयो होइन।
पाइयो।
अब कर्मकाण्ड भनेको नि एउटा हाम्रो धर्म संस्कृतिसँग जोडिएको हो।
हजुर।
उनीहरूले कर्मकाण्ड वर्षौँ पढेर आएर पूजा गराइन्छन्, श्राद्ध गराइन्छन्, त्यो उनीहरूको पेसा हो होइन। तर उनीहरू भगवान् चाहिँ होइनन्।
होइनन्।
किन भगवान् होइनन् भनेदेखि भगवान् भनेको चाहिँ अब मान्छेको बुझाइ चाहिँ के छ भने उनीहरू भगवान् नै हुन् भनेर उनीहरूले मै भगवान् हुँ भनिदिन्छन्, अनि उनीहरूले पत्याइदिएर उनीहरू भगवान् भनेर मानिरहेको हुन्छन् कि।
मानिरहेको हुन्छ।
अब यो चाहिँ ऊर्जा चाहिँ कहाँ, ऊर्जाले कसरी काम गरिरहेको हुन्छ भने जस्तो ऊर्जाको कारण चाहिँ मुख्यतया भनेको चाहिँ यो एउटा समय परिस्थिति परिवर्तनले पनि ठुलो परिवर्तन ल्याइदिन्छ कि, सानो चिजले ठुलो परिवर्तन ल्याइदिन्छ। हेर्नु, हाम्रो शरीरमा काँडा जहाँ बिजे पनि उत्तिकै दुख्छ हेर्नु है, हातमा बिजे पनि दुख्छ, खुट्टामा बिजे पनि दुख्छ, टाउकोमा बिजे पनि दुख्छ, छातीमा जहाँ बिजे पनि हाम्रो शरीरलाई पीडा उत्तिकै हुन्छ हेर्नु होइन।
हजुर, भिजे पनि दुख्छ हुन्छ।
भनेपछि यो ऊर्जाले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ। अब वास्तुको कारण पनि यस्ता खालका घटनाहरू घट्छन्, घरको वास्तु बिग्रेको कारणले होइन, घरमा बस्न मन नलाग्ने, बाहिर बाहिर हिँड्न मन लाग्ने, पीडित भएर हिँड्ने, यो पनि हुन्छ। अनि अर्को चाहिँ एउटा अब हामीले ज्योतिषको विधा हामीले पढेको अलिकति अध्ययन गरेको भएर म के भन्छु भने नराम्रो दशाहरू चलेको छ, अकाल मृत्युको कारकहरू छ भने पनि यस्ता खालका घटनाहरू चाहिँ घट्छन्, घटेको देखेको छ हेर्नु है। र अर्को चाहिँ अहिले पछिल्लो समयमा आएर यो सँगसँगै एउटा ऊर्जा भन्ने जुन अहिले अघि मैले भनेको थिएँ, यो ऊर्जाले चाहिँ कसरी काम गर्छ भनेदेखि जस्तो 81 अब मान्छे अब हामीले साङ्ख्य दर्शनमा त 25वटा तत्त्वको वर्णन गरिएको छ नि त होइन।
हजुर हजुर,
25वटा तत्त्वमा यो क्रोध, लोभ, मोह, काम, क्रोध, लोभ, मोह सबै पर्छ कि।
पर्छ। हजुर,
यो काम, क्रोध, लोभ, मोह भन्ने चिजमा चाहिँ जब डिस्टर्ब हुन्छ नि, अनि मान्छेले चाहिँ अब अरू तत्त्व पञ्चतत्त्व त 5वटा तत्त्व भइहाल्यो, हाम्रो अब चेतनाको तत्त्व भनेको 10वटा तत्त्व यसै भइहाल्यो, कर्मेन्द्रिय भइहाल्यो 5वटा होइन, 10 र 5 15, 5 20 5 25वटा भयो नि त होइन। 25औँ तत्त्वलाई आत्मतत्त्व भनिएको छ हेर्नु। अब यहाँ कुरा आयो आत्मदाह अथवा आत्महत्याको कुरा के होइन, आत्मदाह आत्महत्याको कुरा।
हजुर हजुर हजुर, आत्महत्या कुरा।
अब आत्मदाह भनेको चाहिँ कस्तो भने उसले चाहिँ यो उसलाई के लाग्यो भनेदेखि यहाँको यो आफ्नो क्रोधको कारण चाहिँ उसले अब फेरि यस्तो खालको कुराहरूलाई चाहिँ मान्छेको एउटा अपराधै मानिन्छ क्या आत्माको तर्फबाट हेर्दाखेरि होइन। किनभने उसले जब पुनर्जन्म हुन्छ नि त्यतिखेर पनि यो पीडाहरूबाट चाहिँ ऊ मुक्ति हुन सक्दैन भनेर चाहिँ भनिएको छ हेर्नु।
हजुर,
त्यही भएर अकालमा मृत्यु हुनु भनेको पनि वायु बनेर घुमिरहन्छ, उसले चाहिँ मुक्ति पाउँदैन भनेर विभिन्न खालका धार्मिक क्रियाकलापहरू गतिविधिहरू समाजमा भइरहेको देख्न पाए र सुन्न पनि पाइन्छ हामीले।
हजुर
त्यसरी अगाडि गइरहेको हुन्छ। र हाम्रो अब यो जुन अब पञ्चक पनि भन्छ एउटा, पञ्चक भनेको जस्तो नक्षत्रमा 27वटा नक्षत्र हुन्छन् ज्योतिष शास्त्रमा होइन।
हजुर,
त्यो अन्तिम 27वटा नक्षत्रमा 28औँ नक्षत्र भनेको अभिजित भन्ने हुन्छ, त्यो चाहिँ खास थोरै समयको लागि भनेर त्यसलाई गणना गरिँदैन।
हजुर,
र अन्तिमका 5वटा रेवतीभन्दा अगाडिका 5वटा नक्षत्रमा चाहिँ यदि कुनै घटना घटेको छ भने चाहिँ त्यो चाहिँ एउटा भनौँ न रिपिट हुन्छ, पाँचजनासम्म नपुगिकन चाहिँ त्यस्ता खालका ऊहरू चाहिँ के अरे 5वटासम्म घटना घट्न सक्छ भनिएको छ शास्त्रमा चाहिँ होइन। तर अब अहिले पछिल्लो अब राजनीतिक घटनाक्रमहरूको कारणले, अकस्मात आउने क्रोधको कारणले अब उनीहरूको अहिले तपाईँको अब एउटा सरकारले जुन एउटा यो गर्ने त्यो गर्ने भनेर सुशासन दिन्छौँ भनेर अगाडि आउँदै गर्दाखेरि होइन, अब क्रोध जनतामा यसै पनि फैलिएको छ हेर्नु, क्रोधको यतै पनि जागेको छ। किनभने आम्दानी छैन, कमाइ छैन, एउटा साधन यसो चढेर हिँडेको हुन्छ, त्यही साधन पनि विभिन्न बहानामा पचासौँ हजार 1 लाख रुपियाँ तिर्नुपर्छ, तर्साएको छ जनतालाई, गरिबलाई हेर्नु है।
हजुर, छैन। हजुर,
अब यो सरकारले कसरी हुन्छ त्यसरी जनतालाई तर्साउने भन्दा पनि जनतालाई चाहिँ आम्दानीको स्रोत चाहिँ केही पनि छैन, अनि भोलि हामीले लाखौँ रुपियाँ हामीमाथि कसैले चाहिँ ऋण केही पनि नलिएको होस् नखाएको होस् होइन, त्यस्तो खालको गतिविधिले त जनता त पीडा त यसै पनि भित्रबाट आक्रोशित त भइहाल्छ नि होइन। आक्रोशित भएर ऊ हिँडिरहेको हुन्छ, अनि उसलाई चाहिँ एउटा पठाउ गरेर एउटा परिवार पाल्नलाई, भरे केटाकेटीको फिस तिर्नलाई, घरको भाडा तिर्नलाई उसलाई चाहिँ दाउ दाउ परिरहेको बेलामा तँलाई चाहिँ 20,000 तँलाई 50,000 भनेर चिट काटेर दियो भने त्यो कति त फेन्टै होला नि त्यहीँ होइन। न अब साधन छोडौँ किस्ता तिर्नुपर्छ, उता किस्तामा लिएको हुन्छ हेर्नु, नतिरौँ यता चाहिँ नि सरकारले चाहिँ पेल्या पेले गर्छ होइन।
लिएको हुन्छ, पेले पेले गर्छ।
भनेपछि उसको अब सानो एउटा मानवीय इरर, मानवीय गल्तीहरू पनि हुन्छ हेर्नु, हामी पनि सबै मान्छे नै हौँ होइन, गल्ती मबाट हुँदैन भन्ने छैन, जोबाट नै हुन्छ।
हजुर, छैन,
जस्तो जघन्य जघन्य अपराध गर्ने अपराधीहरू चाहिँ उनीहरूलाई चाहिँ GPS लगाएर छोडिदिने रे जतासुकै जाओस् होइन।
जाओ।
अनि त्यहाँबाट त्यो सानो चाहिँ अब ओभरटेक गर्न थोरै लाइन क्रस गऱ्यो भने चाहिँ उसलाई चाहिँ अब 50,000 जरिमाना रे। भनेपछि यो एउटा अब एउटा चाहिँ भनौँ न एउटा आम्दानी अनुसारको तिर्न सक्ने क्षमता भएका जनता भए पनि त ल ठिकै छ नि त भन्नु होइन। अब आम्दानी चाहिँ केही पनि छैन, अनि पैसा चाहिँ तिर भनेर त जनताले कहाँबाट तिर्छ भन्नु त।
छैन।
अनि भोलि तपाईँको अब कतिपय महावीर पुन जस्ता अब भनौँ न अब विज्ञान प्रविधि मन्त्री भइसकेका होइन, हिजोका वैज्ञानिक भनेर चिनिएका मान्छेहरूबाट पनि अलिकति व्यावहारिक भन्दा उहाँ चाहिँ अलिकति आफू चाहिँ माथि गइसकेपछि तलकाले तिर्नै पर्छ भन्ने खालका अभिव्यक्तिहरू दिनुभयो अरे भन्ने मैले सुनेको थिएँ होइन।
हजुर,
यो वास्तवमा मैले चाहिँ यो कुराहरू चाहिँ अब अरू कुरामा हामीलाई साथ सपोर्ट गरे पनि होइन, यो गरिबहरूमाथि हुने प्रहार, अनि यो निमुखाहरूमाथि हुने प्रहारलाई चाहिँ जायज मान्न म चाहिँ सक्दिनँ।
हजुर, जायज मान्नै सकिँदैन।
हजुर
अब यो भन्दै गर्दाखेरि अब पछिल्लो समयमा यो आत्महत्याको कुरोहरू आयो, यहाँले भने जस्तै जुन एउटा लहर त्यो गयो भनेदेखि लगभग 4 जना 5 जनासम्म हुने भन्ने कुरा गर्नुभयो होइन, कुरा गर्नुभयो।
हजुर हजुर,
अब यसको अहिले तत्कालै तपाईँले भने जस्तै कतिपय कुराहरू घटना यही देखिराखेको छ कि अब योभन्दा पहिलाको कुरा गर्ने भनेदेखि यहाँनिर किर्तिपुरमा त्यहाँनिर चाहिँ यो उसमा मन्दिर कृष्ण मन्दिरमा त्यहाँनिर एकजनाको छुरी हानेर हत्या भयो। त्यसको लगत्तै लगभग लगभग किर्तिपुरमै लगभग 3-4 जनाको त्यहाँ पनि त्यसरी नै हत्या भयो।
हत्या भयो। हजुर हजुर,
त्यस पछाडि गएर नेपाली बुढो होइन हत्या भयो।
हो, ईश्वरी भुजेलको
अब त्यो ठ्याक्कै त्यो सेलाउन नपाउँदै अब यहाँनिर आत्महत्याको कुरो लगभग लगभग 5 जना त पुग्यो, 3 जना त अब यता पेट्रोल छर्केर अहिले एकजना हस्पिटलमा हुनुहुन्छ भने एकजना खोलामा हाम फालेर, एकजना अघि नै माताको कुरो गर्नुभयो, उहाँ माता विष पिएर ल हेरौँ त।
हजुर, उहाँ पनि विष पिएर।
तर अब यो हुँदै गर्दाखेरि पनि अब अहिले तपाईँले भन्नुभयो कतिपय मान्छेहरू भगवानै छैन, विश्वासै नगर्ने हरेक कुरोहरूमा होइन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो तरिकाले विश्वास गर्दा पनि त्यो विश्वास नगर्ने।
होइन, यस्तो हो कि कस्तो भने अहिले चाहिँ वास्तवमा यो सनातनी पद्धतिमाथि ठुलो प्रहार भएको छ। हेर्नु, धर्मका गुरुहरू नै के हो हिन्दू भनेको भनेर हिँडेको देखिरहेको छु म आफैले हेर्नु है, सोसियल मिडियामा लगायत धेरै ठाउँमा है, हिन्दू र सिन्धु कता कता जोडेर गर्छन् जो हाम्रो संस्कृति परम्परा सनातनी पद्धतिलाई पनि होइन।
अँ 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 अँ
अब होला केही संस्कारहरू उताबाट आएका होलान्, तर जुन चाहिँ एउटा पछि आयातित भएका धर्महरू अब धर्मका नाममा विभिन्न खालका आश्रमहरू खोलेर विभिन्न खालका गतिविधि गर्ने होइन, अब जनता भनौँ न त्यस्ता खालका आपराधिक घटनाहरू घटाउने त्यस्तालाई त खोजी खोजिकन सरकार सधैँ नि कारवाही गर्ने।
अँ अँ
तर यहाँ समाजमा के भइदियो भने समाजलाई नै एउटा भड्काउपूर्ण तरिकाका चाहिँ अभिव्यक्तिहरू आएको कारणले होइन, विभिन्न अब प्रकृति पूजकहरूलाई पनि यहाँ चाहिँ अलिकति मान्न पूजा गर्न गाह्रो भइसकेको छ क्या यहाँनिर होइन।
अँ अँ
किनभने हामी त अब जलको पूजा किन गर्ने, अग्निको पूजा किन गर्ने, हास्यास्पद कुरो, वायुको पूजा किन गर्ने, अघि हामीले भगवान् के हो भनेर कुरा गरेका थियौँ नि त होइन।
गर्ने, अँ
प्रकृति पूजा भनेको वन जङ्गलमा गएर किन पूजा गर्ने होइन, अब मसानमा गएर किन पूजा गर्ने, यो सबै यो चाहिँ उनीहरूको चाहिँ कस्तो भने आजभोलि यो सामाजिक सञ्जालले गर्दाखेरि पहिला पहिला यो पूजाहरू गोप्य हुन्थ्यो हेर्नु है, सामाजिक सञ्जालले गर्दाखेरि भाइरल हुनुको लागि सबैलाई ठुलो हुनु परेको छ, फेरि सबैलाई म भगवान् ठुलो भगवान् भनेर देखिनु परेको छ होइन।
गर्ने, अँ अँ देखिनु परेको छ।
यसले गर्दाखेरि चाहिँ यो चाहिँ विकृतिको रूपमा अगाडि आयो कि यसले चाहिँ अब हुन त अब कतिले मैलाई पनि ढोङ्गी भन्लान् के भन्लान् होइन, तर पनि हाम्रो कस्तो हुन्छ भने एउटा पद्धति तरिका हुन्छ।
अँ अँ अँ
जस्तो मैले रेकी गराएर हुन्छु, लामा फेरा गराएर हुन्छु, विभिन्न खालको साधनाहरू गराएर हुन्छु, कुण्डलिनी साधना गराएर हुन्छु होइन, हिप्नोसिसहरू गराएर हुन्छु नि त हो।
अँ अँ अँ
अब को मान्छेलाई के आवश्यकता हुन्छ त्यो अनुसारको हेरेर हामीले गराएर हुन्छु मैले हेर्नु है।
अँ
सबैलाई एउटै चिज आवश्यकता हुन्छ त्यो होइन, कतिलाई चाहिँ अब वैदिक ग्रह शान्तिहरू गराउनु पर्ने हुन्छ, कसैलाई के अरे कुण्डली हेरेपछि बल्ल थाहा हुन्छ उसको कहाँ समस्या छ भनेर।
होइन, अँ
समस्याको पहिचान गरेर समाधान गराउने क्रियालाई नै ढोङ्गी भन्छन् कसैले होइन, कसैले चाहिँ लुट भन्छन्, कसैले के भन्छन् भने मैले यदि कसैलाई लुटेको छु भने मैले मात्रै होइन, म एउटा उदाहरण मात्रै भनिरहेको छु होइन, यदि कसैले लुटेको छ त्यसरी चाहिँ नि अब पूजै नगरिकन पूजा गरिदिन्छु भनेर लाखौँ ठगिदिएको छ भने त्यस्तालाई त कारबाही पनि गर्नुपर्छ प्रमाण देखाएर होइन।
अँ अँ अँ
लुट्न कसैले कसैलाई पनि धर्मको नाममा हुँदैन है।
हुँदैन,
अब यहाँ लेबी भनेर उठाइन्छ कतिपय श्रमहरूमा आश्रमहरूमा हेर्नु होइन, विभिन्न नाममा के यहाँनिर अब त लेबी भनेर उठाउने गरिन्छ।
अँ अँ
अब लेबी भनेर उठाएको पैसा कलेक्सन गरेर उनीहरूको आफ्नै धर्म उसमा चाहिँ केही न केही उसमा चाहिँ लगाइरहेको हुन्छन् होइन।
अँ
त्यसलाई पनि अब त्यो पनि ढोङ हो कि त्यो पनि ठग हो कि ठगी हो कि होइन। उनीहरूले चाहिँ गएर खानाहरू खुवाइरहेको हुन्छन्, त्यो पनि ठगी हो कि है।
अँ
गरिबहरूलाई अब पशुपतिमै कतिपय त खुवाइरहेको हुन्छ नि त, हुँदैन हुन्छ न, त्यहाँ पनि दानहरू गरिरहेको हुन्छन्।
अँ अँ अँ
भनेपछि यो एउटा धर्मसँग प्रकृतिसँग जोडिएको चिजहरू हो कि यो। यसमा चाहिँ आजभोलि चाहिँ अब होड चलेको छ हेर्नु। अब यहाँ होड कसरी चल्दियो भने अब एउटा त्यो वेदिका बहिनीले आएर के भन्दैछन् उनले होइन।
हजुर,
अब मुख्यतया भनेको चाहिँ उनले चाहिँ समाजमा उनको भनाइको आशय मैले चाहिँ अब अरू त त्यति मैले विस्तृत त थाहा छैन, उनी आफू चाहिँ श्री वैष्णव के भन्नेमा रहेछिन् उनी आफू होइन।
अँ
आफूले के उत्पादन पनि गर्दै रहेछन्, के के पिठो सिठो के के खालको चाहिँ एउटा धुपहरू केही होला उहाँको होइन।
अँ
ऊ व्यापार पनि यही सम्बन्धी नै गर्नुहुँदो रहेछ उहाँले है, धार्मिक सम्बन्धी नै।
अँ यही धार्मिक सम्बन्धी नै,
अनि उहाँको एउटा मैले फोटो सोसियल मिडियामा पनि देखाएको थिएँ, दुई चारजना इन्डियाबाट आउने धुस्रे फुस्रे जोगी भनौँ न, अब के भन्ने होइन, अब यो धर्मैसँग सम्बन्धित अरू आउँदाखेरि उहाँ चाहिँ गाइड बनेर पुरा उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर हिँडिरहनु भएको थियो।
अँ अँ
भनेपछि उहाँहरू भक्त पनि हुनुहुँदो रहेछ, किनभने ती जोगीहरूको भक्त भनेपछि त केही न केहीमा त विश्वास त रहेछ नि त उहाँको होइन।
अँ रहेछ रहेछ।
भनेपछि उहाँलाई चाहिँ उहाँको विरोध चाहिँ के का लागि हो भन्ने चाहिँ कन्फ्युज भयो कि पछिल्लो समयमा। किनभने
अब आफूले गरेको चाहिँ सबै सर्वैसर्व ठिक
आफूले गरेको चाहिँ सबै ठिक होइन। अनि आफूले म हाम्रो त कहाँ त्यस्तो हो र भन्न चाहिँ ऊ उहाँ होइन होला एकजना, तर उहाँको भित्र पनि त अनुसन्धान गर्ने त भएको होला नि त, गर्ने अरू त होला नि त कति होइन। भनेपछि श्री वैष्णव चाहिँ सबैजना श्री वैष्णव भइदिनु पऱ्यो भन्न खोज्या हो कि होइन। भनेपछि हाम्रो नेपालमा त हेर्नु 4036 वर्ण भनेको यो प्रकृति पूजा पनि कति तरिकाले हुन्छ कि राई लिम्बूहरूले पूर्वतिर छुट्टै तरिकाले गर्छन् हेर्नु, पश्चिमतिर मस्टो भन्छन् के भन्छन् छुट्टै तरिकाले गर्छन्।
गर्छन्।
हुन चाहिँ प्रकृति पूजै हो होइन।
बुझ्यो।
हामी पनि जङ्गलमा हाम्रो पनि आफ्नो कुल कुलाइन हुन्छ, आफ्नो देवी देवता हुन्छ, कुल पूजा पनि ढोङ त हो नि उसो हो नि त होइन। कुल पूजालाई पनि ढोङ प्रकृति पूजै हुन्छ, प्रकृतिसँग जोडिएरै पूजा गर्ने हो, त्यो पनि ढोङ हो होइन।
हजुर।
भनेपछि यो सबै चाहिँ कस्तो भने मान्छे एउटा जब आक्रामक भएर बाहिर निस्किसकेपछि मान्छे पागल हुन्छ भन्थ्यो कि होइन, किनभने जो पनि गलत देख्ने जसलाई पनि गलत देखेपछि त नजरै गलत भयो नि त होइन। भनेपछि यदि कोही पीडित छन्, त्यसरी ठगिएका छन् भने उनीहरूलाई खोजेर जो ठगुवाला ठगेको जसले हो त्यसलाई खोजेर कारवाही गर्नु पर्यो, न कि पद्धतिलाई नै गलत पद्धति नै चाहिँ उसलाई चाहिँ आक्रामक तरिकाले होइन। प्रकृति पूजकहरूलाई चाहिँ उहाँ पनि प्रकृतिमै हुनुहुन्छ नि त, प्रकृतिकै स्वरूप त हो नि उहाँ पनि होइन।
स्वरूप हो।
भनेपछि आफै जहाँ बसिएको छ त्यहीँ चाहिँ एउटा जुन थालमा खायो त्यही थालमा के भने जस्तो होइन, छेद गऱ्यो भने जस्तो त्यो उहाँको गतिविधिले चाहिँ त्यही नै देखाउँछ कि यसले कहीँ पनि पुग्ने देखाउँदैन कि। यद्यपि मैले यति भन्दै गर्दा पनि उहाँको एउटा कुरालाई चाहिँ के समर्थन गर्न सकिन्छ भने यदि ठगेको अरूले त कसले कसलाई कहाँ ठगे मलाई थाहा भएन, मैले पनि यदि ठगेको छु भने मलाई पनि कारवाही गर्नुपर्छ, म पनि कारवाहीको दायरामा आउनुपर्छ, त्यो चाहिँ म मान्छु। फेरि अरूको कुरै छोड्नुहोस्।
अब यो कुरो त्यो भयो। अब मैले यहाँनिर लगेको सुकुम्बासीको विषयलाई लगेको, सुकुम्बासीको विषय लानुभन्दा अगाडि मैले हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर,
उहाँले भन्नुहुन्छ यो जुन हेरेर चाहिँ त्यहाँको एकजना बालक चाहिँ जुन होल्डिङ सेन्टरमा त्यो विभिन्न मिडियामा पनि आएको छन्, त्यो रोइराख्नु भएको छ, पुरै हिलो हिलो भएर मलाई जाडो भयो, यो भयो त्यो भनिराख्नु भएको छ।
रोइरहेको थियो मैले पनि देखेँ।
उहाँको चाहिँ अहिले पछिल्लो समयमा त्यो होल्डिङ सेन्टरबाट निस्किँदै गर्दाखेरि हिलोमा एउटा जेब्रा बोकेर निस्किराख्नु भएको छ र उहाँले भन्नुभएको छ यो बालकलाई मैले मेरो व्यक्तिगत तर्फबाट 50,000 सहयोग गर्ने भएँ, तिमीलाई यो सरकारले दिएको चोट मेरो तर्फबाट सानो मलमपट्टि, तिमी रुँदा तिमीसँगै रुन सकिन भने के अर्थ भो दुःखमा तिम्रो हुन सकिन भने भनेर उहाँले भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
यस्तो छ कि अब यो सुकुम्बासीको
यसको यो यसलाई लिएर अहिले पुरै राष्ट्रिय न्युज भइराखेको छ। रातो पार्टी, सेतो पार्टी, विभिन्न अनलाइन खबरहरूले सबैले चाहिँ यसलाई न्युज बनाइराखेको छ, अहिले राष्ट्रिय न्युज भइराखेको छ।
यस्तो हो कि वास्तवमा त्यहाँ अहिले सरकारको तर्फबाट गर्नुपर्ने कर्तव्य गरिएन भन्ने कुरा नै उहाँले दर्शाउन खोज्नु भएको हो होइन। अब यो कुरा सरकारले बुझ्न के जरुरी छ भने त्यहाँ बाल बच्चा अपाङ्ग सुत्केरी सबै खालका क्रिया मान्छे हुन् ती पनि हेर्नु सुकुम्बासी होइन।
हजुर।
त्यहाँ धेरै खालका अब न विद्यालय न स्वास्थ्य न के खानेकुरा न केही होइन, न सुताइ न उठाइ सबै कुरा समस्या त त्यहाँ छ नि त होइन।
छ
अब क्यान्टोनमेन्टमा लगेर राखेको अनि त्यहाँबाट चाहिँ के अरे होल्डिङ सेन्टर हो क्या होइन, होल्डिङ सेन्टरमा राखेको, होल्डिङ सेन्टर केही समयको लागि हो नि त होल्डिङ सेन्टर भनेको छ होइन।
होल्डिङ सेन्टरमा हो हो।
अब सधैँ स्थायी बसोबास त त्यहाँ हुँदैन हेर्नु, टोइलेट खानेपानी सबैको समस्या हुन्छ त्यहाँनिर, धेरैजना हुन्छ। अब सुकुम्बासीहरू गरेको ठाउँ बस्ने ठाउँ भनेपछि सरकारलाई त्यो पनि एउटा च्यालेन्ज भयो। तर सरकारले यसबाट चाहिँ अलिकति अनदेखा गरे हो कि जस्तो लाग्छ क्या। सरकारको कुरा सुन्यो भने हामी 1000 दिनमा कति दिनमा टार्गेट पुरा गर्नेदेखि लिएर उहाँहरूको त्यस्ता खालका कुराहरू सुनिन्छ हेर्नु होइन। यसले चाहिँ तपाईँको आज भोको मान्छेले कहिले पनि 1000 दिन रुँगेर बस्दैन कि होइन।
बस्दैन
भनेपछि अब हर्क साम्पाङ भनेको एउटा प्रतिपक्षी दलका नेता पनि भए हेर्नु है।
भए।
अनि त्यसले गर्दाखेरि अब
अब यो तपाईँले यो भन्नुभयो नि, यो भन्दै गर्दाखेरि हिजो महावीर पुनले वर्षौँदेखि उहाँले चाहिँ एउटा विज्ञान तथा विज्ञान प्रविधि तथा नवप्रवर्धन एउटा मन्त्रालय छुट्टै हुनु पर्यो, यसलाई पनि अगाडि बढाउनु पर्यो, यो बाहेक देश बन्दैन, यसले नै देश विकास हुन्छ, विश्वमै विकास भएको नै विज्ञान प्रविधि तथा नवप्रवर्धनले गर्दाखेरि हो भनेर कराउँदा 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 गर्दाखेरि कसैले सुनेनन्। अनि हिजो अस्ति अब नयाँ सरकार आइसकेपछि, युवाहरू आइसकेपछि पनि उहाँले भक्कु गाली गर्नुभयो, जुन अहिले हजुरले भने जस्तै हिजोकोले त बुझेनन् जानेनन्, तर अहिलेकोले पनि बुझ्छ भनेको त बुझ्न सकेन भनेर स्ट्याटसमा पनि गाली गर्नुभयो। गाली गरिसकेपछि ठ्याक्कै त्यसको भोलिपल्ट यो सरकारले त्यो गठन गरिदिइहाल्यो। अहिले तपाईँले भने जस्तै अब हिजोकोले त बुझेनन्, गए घुम्न जान्थे, सरकारी ढुकुटी खर्च गरेर मन्त्रीहरू घुम्न जान्थे, डुल्न जान्थे, त्यहाँका विभिन्न त्यहाँका विकासहरू हेरेर आउँथे। तर यहाँनिर आएर न गर्न नसकेको हो, न त कानुनले नदेखेको हो, न त उहाँहरूको दिमागमै नआएको। अब अहिले तपाईँले भन्नुभयो त्यहाँ ब्याङ्कको कुरा गर्नुभयो, अब अहिलेको नयाँ आउनुभएको छ, जानेको बुझेकोहरू आउनुभएको छ, के लाग्छ उहाँहरूले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनुहुन्छ या हिजोकै जस्तो जाने घुम्ने आउने भत्ता पचाउने मात्रै, के लाग्छ यहाँलाई चाहिँ?
यस्तो हो के, यस्तो हो के, यस्तो हो के, यस्तो हो कि कतिपय कुराहरू चाहिँ कस्तो पनि हुँदो रहेछ हाम्रो नेपालमा भने। हुन त म कुनै मन्त्री सन्त्री केही बनिसकेको छैन, राज्य राजनीतिक तहमा छैन होइन।
ओ बाहिरबाट एउटा आम जनताहरू हेरिराख्नु भएको।
एउटा मैले एउटा हामीले अनुभव गरेर हेर्दाखेरि कतिपय कुराहरूमा चाहिँ कानुन चाहिँ बाधक नै रहेछ हेर्नु। किनभने हाम्रो एउटा अब हुन त मैले अब कानुनमा जे लेखिएको छ, जो म यो गर्छु भनेर गए पनि लेखिएकोमा अन्टसन्ट लेखिएको छ भने उसको त्यहाँ कानुनमा छैन भने उसले पछाडि चुप लाएर बस्नुपर्ने बाध्यता मुक्त हुँदो रहेछ क्या होइन।
हजुर थुन्दो रहेछ, हजुर
किनभने अगाडि अब त्यो कानुनमा छैन हेर्नु होइन।
छैन,
अब कानुनमा नभएको कुरा गर्न खोजौँ भने फेरि अब भोलि त्यो डिसमिस भइहाल्छ, सर्वोच्चले खारेज के गरिदिइहाल्छ हेर्नु है।
भइहाल्छ, गरिदिइहाल्छ।
भनेपछि यो कुराहरूमा चाहिँ कस्तो रहेछ भने वास्तवमा भन्यो भने मैले त पहिला पहिला एउटा एक दुईचोटि एउटा दुईवटा घटनाहरू हेर्दाखेरि र मैले पनि आफूले पनि एउटा काम गर्न भनेर पहिला लागेको थिएँ कि यो मोबाइलको चाहिँ सेक्युरिटी सिस्टम भनेर, मोबाइल सेक्युरिटी सिस्टममा मोबाइल धेरै चोरी हुन्थ्यो त्यतिखेर है।
अँ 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 हजुर हजुर अँ
अनि मोबाइल धेरै चोरी हुने भएको र अनि बिक्री हुने, अब त्यतिखेर एन्ड्रोइड सिस्टम पनि थिएन, जिपिएसको पनि त्यति राम्रो व्यवस्था थिएन जब चाहिँ ऊ हुँदाखेरि।
अँ
त्यो समयमा चाहिँ मैले एउटा सिस्टममा आफैले डेभलप गरेको थिएँ है, यो मोबाइल सेक्युरिटी सिस्टम भनेर मैले चाहिँ एउटा तयार गरेको थिएँ।
अँ अँ
अनि त्यो लिएर म चाहिँ हाम्रो पश्चिमतिरको के एकजना आइजिपी साहब हुनुहुँदो रहेछ, म चाहिँ यहाँ हाम्रो नक्सालमा गएँ कि एकजना मलाई चाहिँ एसएसपी साहबले लैजानु भयो रणबहादुर दाइले होइन।
हजुर अँ
म त्यहाँ गएँ, त्यहाँ गएपछि अनि उहाँसँग मेरो झन्डै झन्डै आधा घन्टा मिटिङ भयो।
अँ
उहाँसँग मैले कुरा गर्दाखेरि उहाँले सबै कुरा बुझ्नुभयो, मेरो सबै कुराहरू सुन्नुभयो।
हजुर
अनि उहाँले अन्तिममा के भन्नुभयो भने अम्बिकाजी, नेपाल भन्ने यस्तो देश हो जहाँ यो हामीले चलिरहेको सिस्टमभन्दा केही फरक गर्न खोज्यौँ भने न त हामीलाई कानुनले गर्न दिन्छ, न त कानुन राम्रो छ, न त जनताले नै त्यो कुराहरूमा भोलि चाहिँ मान्छे हामीले नै स्पष्टीकरण दियो हामीलाई नै गाह्रो हुन्छ भनेर उहाँले भन्नुभयो कि मैले काहीँ मेरो ऊर्जा मैले चाहिँ गरी छोड्छु भनेर लागेको मान्छे त्यहाँ गएपछि म ओइला पत्ता लगाएँ भएँ कि म ओइलाएँ कि मैले त्यो कामै रोक्नु पऱ्यो।
अँ दिन्छ, अँ गाह्रो, अँ खतराकै, अँ पहिला, अँ
पछि चाहिँ नि मैले कहिले कहिले यत्तिकै भयो, दुई चार कतिपयले मोबाइल हरायो भने मलाई कम्प्लेन पनि गर्नुहुन्थ्यो, म्यासेज पनि गर्नुहुन्थ्यो होइन त्यो समयमा त्यतिखेर।
अँ अँ
भनेपछि यो कस्तो रहेछ नेपालमा भने जे कानुनहरू चाहिँ यो रणबहादुर के अरे हाम्रो भनौँ न हाम्रो पुरानो कानुनहरू छन् नि राणाकालका चाहिँ कानुनहरू, ती कानुन पनि अझै जीवितै रहेछन् कि राणाकालको कानुनहरू, जङ्गबहादुरका शासनका, हुकुमी शासनका होइन, त्यतिखेरका कानुन चाहिँ रहेछन्।
हजुर हजुर अँ अँ राणाकालको कानुन, अँ
धेरै आन्दोलनहरू भए, ती कानुनमा लेखेका ती पुराना नचाहिने बुँदा ऊहरू चाहिँ लगेर सप्तकोशीमा बगाउनु चाहिँ कसैले सकेनन् कि
अब यहाँनिर तपाईँले कहाँ चाहिँ कानुनको कुरो गर्नुभयो, जङ्गबहादुर राणादेखिको लिएर कानुन गर्नुभयो। अब 2007 सालको कानुन फेरियो, त्यहाँदेखि लिएर 46 48 कानुन आयो, त्यसपछि ल्याएर 62 63 आयो, त्यसपछि अहिले 72 सालको कानुन आयो।
होइन कि यिनीहरू आफू आफू केही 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 फेरिँदैन, केही फेरिया रहन्छ, मैले बुझिसकेको छु। यो केही फेरिया छैन यो होइन होइन यो तपाईँको होइन, तपाईँको त्यो पुरानो ढड्डालाई त फेरिएपछि त फाल्न पऱ्यो नि त, फालेको छ त, फाल्न पऱ्यो नि त।
ए केही फेरिया छैन। हामीले त यस्तो कानुन ल्याउँ त्यस्तो कानुन ल्याउँ भन्छ नि त नेताहरू त। अँ
पुरानो नयाँ लेखेपछि मैले नयाँ कपी ल्याएर लेखेपछि मेरो क्लास सकेपछि म त्यो क्लासको पुरानो कपी राखिरहन्छु स्टोर गरेर, मैले त पुरानो लगेर फालिदिने हो नि त, जलाइदिने हो नि त होइन।
हजुर त्यो त राखिँदैन हो।
भनेपछि त्यो उनीहरूको त्यो नयाँ भनेको चाहिँ आफू अनुकूल थिएन, अब आफू अनुकूल बनाएर मात्रै त्यहीलाई कानुन चाहिँ परिमार्जित अनि हामीलाई हुने भनेर ल्याउँदा रहेछन् के।
अँ ए आफू अनुकूल बनाए। अँ
खासमा भन्ने हो भने खास जनताको आवश्यकतालाई भन्दा नेताहरूको आफ्नो आवश्यकतालाई मात्रै त्यहाँनिर समेटेर चाहिँ त्यो कानुन परिवर्तन गरिँदो रहेछ क्या।
अँ
भनेपछि त्यो त भोलि भनौँ न, भोलि कसैले यहाँ चाहिँ विभिन्न यदि बाधक छ भने होइन, यहाँ मैले नयाँ कुनै एउटा व्यवसाय गर्नलाई कानुन बाधक बन्छ भने होइन, कानुन बाधक बन्छ र त्यो चाहिँ काम साँच्चै राम्रो छ, कुनै प्रोजेक्टहरू राम्रो छ भने र कानुन बाधक बन्छ भने नयाँ लगानीकर्ता आकर्षित चाहिँ कहाँ हुने भन्नु त, कुन क्षेत्रमा हुने कि?
अँ अँ
नयाँ लगानीकर्ता विदेशीले ल आएर नेपालमा केही लगानी गर्ने, ल केमा लगानी गर्ने होइन। भनेपछि अब त्यहाँ कानुन बाधक हुन्छ र त्यो साँच्चै राम्रो छ, हाम्रो जनतालाई पनि रोजगारको पनि सिर्जना गर्छ, त्यसले चाहिँ नि अब बजार पनि फैलाउन सक्छ उसले होइन। भनेदेखि त त्यो कुराहरूलाई त कानुन बनाएर हुन्छ कि कानुन परिवर्तन गरेर हुन्छ कि त्यसलाई त स्थापित गराउनु पऱ्यो नि।
हजुर पर्यो। अँ
हिजोको दिनमा के थियो भने मलाई कति घुस आउँछ अनि यो काम गर्न दिने भन्ने कुराहरू हुन्थ्यो होइन, त्यो कुरा आज ल छैन, यो भ्रष्टाचार भन्ने कुरो सिद्धियो रे ल मानौँ होइन।
अँ अँ
भनेपछि अहिले रोकिरहेको के छ भन्दाखेरि कानुनका चाहिँ त्यस्तै खालका बुँदाहरूले हेर्नु होइन।
अँ
अब मान्छेहरूलाई ढुक्क भएर लगानी गर्न नि गाह्रो छ हेर्नु, भोलि कुन दिन चाहिँ प्रशासन आएर कुन दिन चाहिँ कानुनमा छैन रहेछ तैँले भनेर चाहिँ अब बरु हिजो चाहिँ के गर्थे भने अब यस्तै यस्तै यो पिरामिडका कुराहरू होइन, पिरामिड शैलीमा चाहिँ अब चिट्ठाका कुराहरूलाई चाहिँ उ गरेर जहाँ पनि भ्रष्टाचार हेर्नु, स्कुल बोर्डिङका नाममा भ्रष्टाचार होइन, बोर्डिङ पनि नेताहरूकै बोर्डिङ थिए सबै हेर्नु होइन।
गाह्रो छ। बोर्डिङ थिए।
अब उद्योग धन्दा पनि सबै अब निजीकरण गरेर सबै कुरा सिद्ध्यायो हेर्नु, राजाले पनि निर्माण गरेका कुराहरू। भनेपछि कम्तीमा पनि पुराना दलहरूले प्रजातन्त्र आइकन हामी पनि 45-46 सालदेखि यता छौँ हेर्नु होइन, सँगसँगै। तर एउटा दुईवटा कुराहरू बाटोघाटो लगायत अब अलिकति यो जातीय कुराहरूमा अनि यो कुराहरूमा अलिकति निरपेक्षताका कुराहरूमा अलिकति केही न केही सुधार त भएको छ, अनुभूति छ हेर्नु होइन, गर्न सकिन्छ त्यो समयको भन्दा अहिले होइन। तर अहिले तत्काल बनेको सरकारले चाहिँ यिनीहरू चाहिँ एउटा कहाँ एउटा आफ्नो एउटा मै क्षेत्रमा मात्रै सीमित भयो कि जस्तो लाग्छ के।
हजुर
किनभने अहिले जनताको लागि भनेर यति धेरै आशा बोकेर पठाएको नेपाली जनताले होइन, अहिलेका युवाहरूलाई उनीहरू पनि आफ्नै एउटा भनौँ न हनिमुन भन्छ नि एउटा होइन, हनिमुन त सकिसक्यो नि त, हनिमुन पिरियड त है।
हजुर सकिसक्यो
हनिमुन पिरियड सकिएपछि पनि केही गर्छन् कि भन्ने आश गरे हो। तर यसो गति हेर्दाखेरि चाहिँ अब ठेलागाडा चढेर अमेरिका पुगिन्छ र ओलीको भने जस्तै यिनीहरू पनि त्यही ठेलागाडामा एउटा ठेलागाडा एउटा ओर्लेर अर्को चढ्या हो कि जस्तो लाग्छ कि। किनभने यो गतिले त कहीँ पनि पुगिँदैन नि त।
पुगिँदैन।
किनभने यसले त चाहिँ भोलि जनतामा गइरहेको असन्तुष्टि जब चरम असन्तुष्टिको चरमता पुग्छ तब त अर्को आन्दोलन अर्को आँधी बेहोरी आइहाल्छ नि होइन।
हजुर आइहाल्छ।
हिजो पनि सिंहदरबार जलाएकै हुन्, भोलि पनि फेरि जलाउनु के ठुलो कुरो भएर होइन। भनेपछि अर्का समूह पनि तयार भएर बसेका छन् हेर्नु, कहाँ गल्ती गर्छन् र हामी आक्रामक हौँ भनेर।
बसेको छ।
त्यही भएर मेरो बालेन सरकार, सुदन सरकारलाई मैले सुदनजीलाई उहाँहरूलाई मैले भन्ने एउटै मात्रै कुरा के हो भने रासोपाका दललाई होइन, हामीले पनि भोट हालेरै पठाएको उहाँहरूलाई है, त्यही भएरै उहाँहरू 2/3 मत पाएर जानुभएको। अब एउटा जेलमा बसेको कैदीको रूपमा हुनुहुन्थ्यो हाम्रो रवि लामिछाने होइन। यत्र मान्छेले आत्मदाह गर्दै गर्दाखेरि, यत्र मान्छेहरूले मर्दै गर्दाखेरि उहाँको एउटा पनि विज्ञप्ति आएको पनि छैन, एउटा पार्टीको हैसियतले एउटा समवेदना नै आएको छैन, एउटा चाहिँ उहाँको चासो पनि दिएको जस्तो लाग्दैन होइन।
छैन। लाग्दैन।
यसले चाहिँ के गर्छ भने पार्टीप्रति र एउटा अहिले आशा गरिएका नेताहरूप्रति पनि जनताको भावना चाहिँ वितृष्णाहरू बढ्दै जान्छ कि हेर्नु। यो कुराहरूलाई सम्बोधन हुने गरी जस्तो अहिले एकतर्फी रूपमा अब ठिकै छ गृहमन्त्रीजी सुदन गुरुङजी हुनुहुन्छ, उहाँको एकल प्रयास आफ्नो ठाउँबाट केही न केही गरेको चाहिँ देखिन्छ हेर्नु, देखेको कुरालाई देखेको नि भन्नुपर्छ।
पर्दैन।
अस्ति त्यही गणेश नेपाली कि के होइन चाहिँ अब आत्मदाह गर्दाखेरि पनि रातभरि हस्पिटलमा उहाँहरू लागेर गरेर उहाँले गरेको पनि देखिन्छ
हजुर हस्पिटलमा बस्नुभयो। तर उहाँलाई त मैले यहाँ, तर उहाँलाई त स्टन्टबाजी गर्यो, यो गर्यो त्यो गर्यो भन्यो, त्यहाँनिर घोक्रो सुकाउँदै कराए र उहाँले भावुक पनि हुनुभयो, एकछिन बोल्न पनि सक्नु भएन, रेस गर्नुभयो उहाँले।
होइन। स्टन्टबाजी त अब त्यो
उहाँ त अब हिजो 10 वर्षसम्म उहाँले चाहिँ समाजसेवी गर्नुभएको, विभिन्न ठाउँमा चाहिँ फिल्डमा उत्रेर काम गर्नुभएको व्यक्ति, र त्यसलाई स्टन्टबाजी भन्यो, त्यहाँनिर भने क्यामेरा लिएर यो लिएर त्यो लिएर गयो भने उहाँ भावुक हुँदै भन्नुभयो र ती कराउनेहरूको लागि मुखभरि जवाफ दियो पनि भनेर चाहिँ विभिन्न व्यक्तिले भनेर यसलाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ, कुरो निकालिहाल्नुभयो?
यस्तो हो के तपाईँको जस्तो गृहमन्त्रीले आफू मन्त्री हुँदै गर्दाखेरि एउटा मान्छेले केही पनि गर्न सक्दैन कि यो नेपालमा। तपाईँको राज्य भनेको एउटा व्यक्ति होइन नि त, राज्य भनेको सबै कर्मचारीदेखि लिएर त्यहाँको नियम कानुन न्यायालय व्यवस्थापिका होइन सबै कुराहरू त्यहाँनिर चाहिँ के हुनु पर्यो भने एउटाले अर्कोको विरोधाभासपूर्ण ऊहरू हुनु भएन कि होइन।
हजुर होइन होइन, भएन,
विकासका योजनाहरू केही आयो भने अब केही भएन भने वन मन्त्रालयले लगेर जनताको टेम्पो फालिदिरहेको हुन्छ हेर्नु, केही भएन भने अब सडक विभागले गएर चाहिँ नि चिट काटिरहेको हुन्छ, केही भएन भने महानगरपालिकाले चिट काटेर जनतालाई चाहिँ यो गर्ने अधिकार छ त होइन। सवारी साधन चाहिँ उठाएर लैजाने अनि त्यहाँ जरिमाना चर्को जरिमाना गरेर लखाट्ने, अब महानगरले पनि लखेट्ने, ट्राफिकले पनि लखेट्ने, सरकारले पनि लखेट्ने, अनि जनता चाहिँ कहाँ जाने त होइन
कहाँ जाने भन्ने फेरि सरकारको जनताको सरकार
भन्ने जनताको सरकार। तर यो मैले यो भन्दै गर्दाखेरि हाम्रो कस्तो हुन्छ भने एकतर्फी दृष्टिकोण भन्दा पनि मैले हिजो एउटा कसले स्ट्याटस हालिरहनु भएको थियो न्यु रोडमा, अहिले चाहिँ यो जति पनि मान्छेहरू छन् लगेर चाहिँ मोटरसाइकलको थुप्रो के अहिले चाहिँ अब यो महानगर चाहिँ त्यहाँ गएनछन् प्रहरी होइन, अनि आउँदैन अब त ढुक्क भयो एकजना मरिहाल्यो भनेर त्यसको चाहिँ फाइदा उठ्ने गर्ने गरी यो जनचेतना पनि अलिकति कम चाहिँ छ है।
हुन पनि हो।
हामी नेपाली भएको हौँ हामी हुन त होइन।
हो
एक त पार्किङको पर्याप्त व्यवस्था नगर्नु यो ठुलो गल्ती हो सरकारको होइन।
ठुलो गल्ती हो।
ठुलो गल्ती चाहिँ के हो त भन्दाखेरि सरकारले त पार्किङको व्यवस्थापन त गरिदिनु पऱ्यो नि त प्रभु होइन।
पर्यो पर्यो पर्यो,
कहाँ लगेर राख्ने त हामीले न्यु रोडमा म केही सामान किन्न जाँदाखेरि मेरो मोटरसाइकल कहाँ राखेर जाने त मैले होइन, त्यो ठाउँ देखाइदिनु पऱ्यो नि त।
कहाँ राख्ने, पर्यो, हुँदैन।
लखेटेर मात्रै त हुँदैन नि त, के म हिँडेर जानु यहाँदेखि 2 दिन लगाएर होइन न्यु रोड जानु पऱ्यो भने मैले त्यहाँ लगेर ठाउँ त देखाइदिनु पर्यो।
अनि हजुर पर्यो।
यो ठाउँहरू कम्तीमा व्यवस्थापन सरकारले व्यवस्थापन गर्न नसकेको कारणले यो सबै घटनाहरू घट्या हुन्। अनि अब उनीहरूले अब जरिमाना चाहिँ विदेशीको हेरेर विदेशको जरिमाना ल्याएर यहाँ चाहिँ तोकेर राख्ने होइन, अनि यहाँ सुविधा चाहिँ केही पनि छैन हेर्नु है।
राख्ने केही पनि छैन।
अब यहाँ ढिलो हिँड्ने सवारी साधनलाई पनि कारवाही गर्ने रे, ढिलो हिँड्ने रोड छुट्टै हुन्छ विदेशमा हेर्नु होइन, ढिलो हिँड्ने आफ्नो आफ्नो तरिकाले हिँड्न पाउँछ त्यहाँ हेर्नु, स्पिडमा जाने भन्ने हुन्छ, यति किलोमिटरदेखि यति किलोमिटरसम्म यो बाटो जाऊ, यति किलोमिटरदेखि यति किलोमिटर यो बाटो जाऊ भनेर तोकिदिएको हुन्छ र पो त्यहाँ कारवाही गर्नु पनि सजिलो हुन्छ होइन।
कारण हो त्यहाँ त आफ्नो आफ्नो तरिकाले त्यहाँ हिँड्न पाउँछ, कतिको स्पिडमा जाने सजिलो हुन्छ,
अब यहाँ त 2 घन्टा यहाँबाट कोटेश्वर जाउँ भने कहिलेकाहीँ त 2 घन्टा लाग्छ हेर्नु, 5 मिनटको बाटोको।
लाग्छ,
अनि यहाँ चाहिँ त्यो ढिलो हिँड्नेको छिटो हिँड्नु, उड्नु त्यहाँ माथि होइन, उडेर त पुगिँदैन हेर्नु।
अनि पुगिँदैन
भनेपछि के त भने सरकारले आफ्नो संयन्त्रको पहिला कुरा तयार गर्नु पर्यो, पहिला कुरा भन्नु, अनि मात्रै हामी यो भने केही समय लाग्ला यो गिजल, किनभने अहिले यो जनतालाई विकासका नाममा यो उसका के अरे एक्कासी जनतालाई सेक्ने ढाड सेक्ने गरी गरिएका निर्णयहरू गलत छन्।
पर्यो।
यो कुराहरूमा सरकारले कतिपय कुराहरू सुधार्नुपर्छ। जनता जस्ता छन् राज्यको नेता पनि त्यस्तै हुनुपर्छ हेर्नु है, किनभने नत्र भने चाहिँ किनभने अमेरिकामा गएर यहाँको राउटेले राष्ट्रपति भएर चलाउन सक्छन् त्यो कुरा होइन हेर्नु होइन।
होइन,
अमेरिकाको राष्ट्रपतिले आएर यहाँ राउटेको मुखिया बनेर बन्न सक्दैनन् हेर्नु है।
सक्दैन।
त्यो भनेको चाहिँ समय ठाउँ परिस्थिति हेरेर गर्ने हो। विकास भन्ने कुरो बिस्तारै गर्दै जाने हो, जनतालाई नै सम्झाउँदै बुझाउँदै बिस्तारै बिस्तारै उठ्ने हो कि एकैचोटि उड्ने होइन नि त। उडेको विकास देखाउने अनि यहाँ करोडौँ जरिमाना गरिदिने भने त उसो अन्त कसरी त्यो विकास यही हो भनेर भन्ने भइहाल्यो नि
अब अन्तिममा छौँ, अन्तिममा जाँदा मैले एउटा क्वेसन राखेँ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको श्रम अभियानले हिजो म इलामको चुलाचुली गाउँपालिकामा त्यहाँ भव्यताले त्यहाँनिर चाहिँ श्रमदाताहरू गएर रोपाइँ गर्नुभयो, त्यहाँनिर श्रम गर्नुभयो उहाँहरूले। यसलाई चाहिँ कसरी हेर्नुभएको अवस्था छ?
होइन।
हेर्नुहोस् त त्यहाँनिर
अबको विकल्प त हर्क साम्पाङ नै हुन् हेर्नु है, अबको विकल्प होइन।
ए हर्क साम्पाङ नै हो कसरी त्यो? अब यो गफ गरेर देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ भन्छ नि त।
होइन सुध्रिनु पर्यो। यदि हर्क साम्पाङलाई कसले कसरी चिन्छन्, अब कसले कसरी हाल्छन् त्यो कुरा अलग पाटो भयो होइन। हर्क साम्पाङको एउटै कुरा के भने श्रमवादलाई सबैले मान्छन्, इभन बालेनले पनि मान्छन् जस्तो लाग्छ मलाई होइन।
हो हो
श्रमवादलाई सबैले मान्छन् र उहाँको श्रमवादलाई चाहिँ देशमा चाहिँ पहिला पहिला नेकपा एमाले नै पनि होइन, उनीहरूले पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने विभिन्न खालको योजनाहरू ल्याएको थियो।
हो ल्याएको।
त्यसै गरी अहिले चाहिँ हर्क साम्पाङको चाहिँ एउटा श्रमदान अथवा श्रम योलाई चाहिँ जोडेर जुन एउटा जनता जनता मिलेर चाहिँ देश अगाडि बढाउनुपर्छ, प्रविधि पनि यसमै जोड्नुपर्छ भन्ने उहाँको जुन अभियान छ त्यो अभियानलाई चाहिँ म चाहिँ जहाँ जस्तो भए पनि श्रमिक र श्रमलाई चाहिँ म सबैलाई नमस्कार गर्ने मान्छे हुँ। म आफू पनि श्रमलाई विश्वास गर्ने मान्छे हुँ होइन। त्यो भएर यो भनौँ न कसैले गरेको हाउगुजी कसैले, किनभने श्रमिकलाई हाम्रो नेपाली संस्कार नै कस्तो छ भने श्रमिकलाई चाहिँ इज्जत गर्न नसक्ने संस्कार छ क्या हाम्रो।
हजुर हजुर
त्यसलाई चाहिँ म पनि थु नै भन्न चाहन्छु हेर्नु है, किनभने जसले श्रम गर्छ उसलाई चाहिँ हेय दृष्टिले होइन, उसलाई चाहिँ तल्लो दर्जाको नागरिक भनेर बुझिन्छ कि यहाँनिर होइन। किनभने श्रमजीवी भनेको उसले आफ्नो श्रम गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छ नि त होइन। भनेपछि उसले न लुटेको छ, न कसैलाई चाहिँ धोकाधडी गरेको छ, न केही चाप्लुसी गरेको छ, आफ्नो श्रम गरेर आफ्नो गुजारा परिवार मजाले चलाइरहेको छ। त्योभन्दा आनन्द जीवन कहाँ हुन्छ के होइन। भनेपछि एउटा श्रमवादलाई अबको विकल्प भनेको श्रमवाद नै हो।
हजुर
श्रमवादका नेताहरू अझै जोडिएर उहाँहरूले चाहिँ यसलाई चाहिँ जोडेर अगाडि लान सक्नु पर्यो होइन। हरेक ठाउँमा एउटा उदाहरणीय मात्रै होइन, यो त नेपालभरि फिजाउनु पर्यो। हाम्रो श्रमले जस्तो पहिला पहिलाका हाम्रा जति पनि तन्त्रकै कुराहरू गर्नु, श्रम जहाँ पनि चाहिन्छ हेर्नु है।
हजुर
तन्त्रको कुराहरू हेर्नु, धार्मिक कुराहरू हेर्नुहोस्, ठुला ठुला मठ मन्दिरहरू कसरी श्रम बिना निर्माण भएको भनेर यिनीहरू होइन, कसैले योजना ल्याएर निर्माण भएको भनेर त्यहाँ त त्यतिखेर त श्रम गरिएको थियो।
छैन
त्यतिखेर अलग कुरा हो, सेनाहरूलाई बढी प्रयोग हुन्थ्यो होइन, किनभने एउटा राजाले बनाउँथे, श्रम त सेनाद्वारा गराइन्थ्यो नि त त्यहाँनिर होइन।
गरेको हजुर गराइन्थ्यो हजुर
भनेपछि अहिले पनि के छ भने अब मोबाइल चलाएर होइन, ल्यापटपमा चाहिँ नि ऊ हेरेर यहाँ चाहिँ कुनै निर्माण त हुँदैन हेर्नु, निर्माण गर्नु त श्रम चाहिन्छ होला।
हुँदैन, चाहियो
त्यो खेती पनि खेती गरेको भनेर मैले च्याट गरेर खेती गरेको स्टन्ट बनाएर त्यो चाहिँ हो स्टन्ट खास भन्ने भने होइन। भनेपछि अब त्यसरी त देशको विकास त हुँदैन हेर्नु होइन।
हुँदैन
रोबो कि त त्यहाँनिर चाहिँ कुनै एउटा विकासको केही ऊ औजारहरू जति पनि अब जहाँसम्म यहाँले अब हाम्रो अहिले विज्ञान प्रविधि मन्त्रीको कुरा गर्नुभयो होइन, अघि गर्नुभएको थियो है।
हजुर हजुर
यसमा म एउटा कुरा चाहिँ के भन्नु छ भने भन्न चाहन्छु भने विज्ञान प्रविधि मन्त्री भनेको चाहिँ पहिलादेखि कराइरहनु भएको हो यो क्षेत्रमा होइन।
ओ
व्यक्तिगत रूपमा मैले पनि उहाँलाई एक दुईचोटि भेटेको पनि छु है। र मलाई चाहिँ के लाग्छ भने विज्ञान प्रविधि मन्त्री महावीर पुनज्यूले उहाँले छुट्टै मन्त्रालय भन्दा नि उहाँको त्यही विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतै उहाँले छुट्टै एउटा कमिटी समिति बनाएर पनि उहाँले चाहिँ आफ्नोले गर्न खोजेको कामलाई गर्न सक्नुहुन्छ कि। कानुन बाधक छ भने बरु कानुन सच्याएर भए पनि त्यसरी अगाडि बढ्नु भयो भने राम्रो हुन्छ।
सच्याएर
नत्र भने उहाँले भनेको चाहिँ छुट्टै प्रवर्धन, विज्ञान प्रविधि प्रवर्धन मन्त्रालय भनेर उही कार्यकर्ता अनि आफ्ना आफन्त भर्ती गर्ने केन्द्र मात्रै हो जस्तो लाग्छ मलाई त।
भनेको काम गर्न सकिएन भने।
काम गर्न सकिएन भने, तर उहाँले गर्ने हो भने चाहिँ सक्नुभयो, उहाँको इच्छा हो भने चाहिँ तीभित्र पनि एउटा छुट्टै समिति केही न केही उहरू बनाएर पनि उहाँले गर्न सक्ने मान्छे हो कि उहाँ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, सबैमा नमस्कार। हस्।